नमस्कार, म Tekraj Acharya, Himalayan Life Insurance Company Limited Sudurpashchim Pradesh उपप्रमुख बोल्दैछु। सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, विशेष गरी जीवन बिमा क्षेत्रमा काम गर्ने आदरणीय शाखा प्रमुख साथीहरूको एउटा तनाव हुन्छ, मेरो वार्षिक लक्ष्य कसरी पुरा गर्ने, त्यो लक्ष्य पुरा गर्नका लागि के के योजना बनाएर अगाडि बढ्ने, कसरी सम्भव छ। आजको दिनमा बिमामा चाहिँ मान्छेहरू धेरै सबै साथीहरूले बिमा गराइसक्नुभयो, बिमामा काम गर्ने साथीहरूको पनि कमी छ, मान्छेहरू माइग्रेट भइसके, सब देश छोडेर गइसके, गाउँ गाउँमा पैसा छैन, गाउँ गाउँमा बिमा गर्ने मान्छे छैन, सबैले गरिसके। यस्ता खालका प्रश्नहरूले या यस्ता खालका मानसिकताहरूले तपाईँहरूले के गर्नुहुन्छ र भन्दा आफूले आफूलाई कमजोर बनाइरहनु भएको छ। आज म बताउन चाहन्छु एउटा शाखा प्रमुख कसरी सफल बन्ने, एउटा उपशाखा प्रमुख कसरी सफल बन्ने, उसले कसरी आफ्नो कार्य सम्पादन गर्ने भन्ने विषयमा म तपाईँहरूलाई छोटो टिप्स दिन चाहन्छु। आज शाखा प्रमुख हुँदै गर्दा त्यो शाखामा एक्टिभ अभिकर्ताहरू कति हुनुहुन्छ, त्यो मध्ये लाइसेन्स रिन्यू भएका साथीहरू कति हुनुहुन्छ, उहाँहरूलाई तपाईँले के गर्नुहोस्, एउटा लिस्ट बनाउनुहोस्, वर्गीकरण गर्नुहोस्, ABCDE, कुन लेभलको साथीको क्वालिटी कस्तो छ, कुन लेभलको साथीको क्वालिटी कस्तो छ, त्यसका आधारमा तपाईँले वर्गीकरण गरिसकेपछि प्रत्येक साथीहरूलाई तपाईँले फोन फलोअप गर्नुहोस्, उहाँहरूलाई तपाईँप्रति आकर्षित गर्ने इन्भाइरोमेन्ट बनाउनुहोस्। किनभने आज दुनियाँमा कोही व्यक्ति सफल हुन्छ, त्यो व्यक्ति सफल हुन्छ जो जुन पेसामा सफल हुन चाहन्छ त्यो पेसाप्रति ऊ क्लियर होस्, उसको गोल क्लियर होस्, ऊ त्यो प्रति पोजिटिभ होस्, तपाईँप्रति पोजिटिभ। यदि तपाईँले अभिकर्तालाई बनाउनु छ भने अभिकर्ता र तपाईँको सम्बन्ध सुमधुर हुनुपर्छ। त्यसका लागि निरन्तर उहाँसँग कोअर्डिनेसन, कोअपरेसन र कोलाबोरेसन हुन जरुरी छ। यदि तपाईँ सफल बन्ने हो भने तपाईँले नम्बर अफ एजेन्सी उत्पादन गर्न जरुरी छ। एजेन्सी उत्पादन गर्ने तरिका तपाईँले फोन गरेर अफिसमा बसेर हुँदैन। हरेक ठाउँ ठाउँमा तपाईँ जानुहोस्, गाउँमा जानुहोस्, अभिकर्तालाई भेट्नुहोस्, त्यो अभिकर्ता मार्फत उहाँको टिम बढाउनका लागि सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस्। आज तपाईँ कुनै ठाउँको लागि नयाँ बन्नु सक्नुहुन्छ, तर त्यही ठाउँको अभिकर्ता त पुरानो हुन्छ, त्यही गाउँको हुन्छ, उसले 10जना मान्छेलाई रिफर गर्छ, त्यो 10जना मान्छेबाट 5जना तपाईँले नयाँ अभिकर्ता उत्पादन गर्न सक्नुहुन्छ। कम्पनीको बारेमा एउटा बिमाले हुने बेनिफिट, आज बिमा हुँदै गर्दा परिवारलाई कस्तो सुविधा छ, समाजलाई कस्तो सुविधा हुन्छ, बिमाले आर्थिक क्षतिलाई कसरी सुरक्षित गर्ने काम गर्छ, कमाउने मान्छे नहुँदा गर्दा बिमाले उसको परिवारमा पर्न सक्ने क्षतिलाई कसरी भरण पोषण गर्ने काम गर्छ, कम्पन्सेसन दिने काम गर्छ भन्ने सन्दर्भमा तपाईँहरूले बुझाउन जरुरी छ। अनि मात्रै ग्राहक पनि पोजिटिभ हुन्छ र बिमामा काम गर्ने मान्छेले पनि म सामाजिक उत्तरदायित्व बोकिरहेको छु, म समाजका लागि काम गरिरहेको छु, हो मैले काम गर्दा 2 रुपियाँ मलाई कमिसन होला, इन्सेन्टिभ होला अथवा इन्कम होला, तर त्यो इन्कम त आज डक्टरले पनि गरिरहेको छ, त्यो इन्कम त आज तपाईँको चाहिँ नि बुचरले पनि गरिरहेको छ, तर डक्टरको पेसा र त्यो चाहिँ नि प्राणीको हत्या गरेर कमाउने व्यक्तिको पेसा एउटै हुन सक्छ? कदापि सक्दैन। तपाईँ पनि डक्टरले एउटा व्यक्तिको जीवन बचाउँछ, तर अभिकर्ताले परिवारको जीवन बचाउन मद्दत गर्छ। त्यस कारणले तपाईँ डक्टरभन्दा पनि उत्कृष्ट पेसामा काम गर्दै हुनुहुन्छ, त्यो पेसाप्रतिको गर्वबोध गराउनुहोस् तपाईँ अभिकर्ताहरूलाई। अनि मात्रै अभिकर्ताहरूले हो हामी एउटा सामाजिक उत्तरदायित्व बोकेर काम गरिरहेका छौँ। आज अभिकर्ता भनेको हेर्नुहोस्, तपाईँको फाइनेन्सियल काउन्सिलिङ गर्ने व्यक्ति हो। आज इन्सुरेन्स एडभाइजर भनेको बिमा सम्बन्धी मात्रै उहाँहरूलाई जीवनमा बताउने र उहाँ आर्थिक क्षतिको सुरक्षा गर्ने व्यक्ति मात्रै होइन। उहाँको जीवनमा पैसा छ भने त्यो पैसालाई कसरी सदुपयोग गर्ने, त्यो पैसालाई कसरी परिचालन गर्ने, ताकि आजको उहाँले कमाउनुहुन्छ, कमाउने मान्छे तलमाथि हुँदै गर्दाखेरि उहाँको इन्कमको डेथ हुँदा पनि यदि आजैदेखि उहाँले कुनै प्लानिङ गर्नुभएको छ भने त्यो प्लानिङबाट आउने रिटर्नले त्यो परिवारलाई सेक्योर गर्न सकोस्, हो त्यो चिज हो जीवन बिमा। त्यस कारणले तपाईँ भनेको फाइनेन्सियल कन्सल्टेन्ट हो। यो कुरा तपाईँले चाहिँ अभिकर्ताहरूलाई बोध गराउनुहोस्, एजेन्सी साथीहरूलाई बोध गराउनुहोस्, अनि मात्रै तपाईँको शाखामा अभिकर्ता साथीहरू प्रोफेसनल भएर अगाडि बढ्नुहुन्छ। एउटा अभिकर्ता पोजिटिभ भयो भने त्यो शाखा विस्तार गर्नका लागि, त्यहाँको टिम बदल्नका लागि, विस्तार गर्नका लागि कुनै समस्या हुँदैन। त्यसकारण सम्पूर्ण शाखा प्रमुखहरू जो जो जुन जुन कम्पनीमा काम गर्नुभएको छ, यदि तपाईँ सफल हुने हो भने तपाईँको टिम बलियो हुनुपर्छ। तपाईँको टिम बलियो हुनका लागि त्यो तपाईँको टिम कम्पनीप्रति नतमस्तक हुनुपर्छ। त्यो कम्पनीप्रति नतमस्तक हुनका लागि तपाईँले दिने सेवा सुविधा, कम्पनीका प्रोडक्टको बारेमा र त्यो अभिकर्ताले पाउने बेनिफिटको बारेमा र क्लाइन्टले पाउने बेनिफिटको बारेमा अभिकर्तालाई क्लियर जानकारी हुनुपर्छ। अनि मात्र अभिकर्ता प्रोफेसनल एजेन्सीको रूपमा अगाडि बढ्नुहुन्छ र उहाँले आफ्नो करियरलाई पनि अगाडि बढाउनुहुन्छ र समाजलाई पनि एउटा आर्थिक क्षतिको सुरक्षा प्रदान गर्नुहुन्छ। त्यसकारण म सम्पूर्ण शाखा प्रमुखहरूलाई सूत्रबद्ध रूपमा तपाईँले आफ्नो एजेन्सीहरूको लिस्ट तयार गर्नुहोस्, त्यसमा वर्गीकरण गर्नुहोस् र फोन फलोअप गर्नुहोस्। फोन फलोअपको आधारमा तपाईँलाई थाहा हुन्छ कसलाई कति समय दिने, त्यसका आधारमा तपाईँ जोइन्ट भिजिट गर्नुहोस्। त्यो फिल्ड भिजिटबाट तपाईँले नयाँ प्रिमियम कलेक्ट गर्ने काम मात्रै होइन, अभिकर्ता मार्फत तपाईँले नयाँ टिमलाई डेभलप गर्ने काम पनि गर्नुहुन्छ। त्यहाँबाट हरेक दिन तपाईँलाई काम हुन्छ। आज तपाईँले 10 जनालाई फलोअप गर्नुभयो, 3 जनाले टाइम माग्यो, तपाईँ त्यहाँ मुभ हुने हो। फेरि भोलिपल्ट 20 जनालाई गर्नुभयो, 5 जनाले टाइम माग्यो, तपाईँले टाइम छुट्याएर त्यहाँ जाने हो। तपाईँसँग एक मिनट पनि अफिसमा बस्ने फुर्सद हुँदैन। त्यति धेरै तपाईँ चाहिँ नि गहन जिम्मेवारी लिएर शाखामा प्रतिनिधित्व गरेर बस्नुभएको छ। यो ढङ्गले तपाईँले प्लानिङ वेमा काम गर्नुभयो भने तपाईँको लक्ष्य जतिसुकै होस् तपाईँले मजाले पुरा गर्न सक्नुहुन्छ। किनभने त्यो लक्ष्य तपाईँको व्यक्तिगत लक्ष्य होइन, त्यो लक्ष्य भनेको अभिकर्ता साथीहरूलाई डिस्ट्रिब्युट गर्नुभयो भने त्यो अभिकर्ता साथीहरूको सामूहिक लक्ष्य हुन्छ। त्यो सामूहिक लक्ष्य पुरा गर्नलाई गाह्रो छैन। एउटा लट्ठी तपाईँले भाँच्न सक्नुहुन्छ, तर एउटा मुठीभरिको चाहिँ लट्ठी बनाउनु भने भाँच्न सक्नुहुन्न। त्यस्तै गरी तपाईँले यदि एक क्विन्टल एक्लै बोक्न सक्नुभयो भने गाह्रो हुन्छ, तर त्यही एक क्विन्टललाई तपाईँले 20 जनामा भाग लगाइदिनु भयो भने हेर्नुहोस् त तपाईँलाई कति सजिलो भयो। 5 किलो एकजनालाई पर्छ, उसले त्यो सामान्य मानेर चाहिँ हिँड्न सक्छ, लामो यात्रा गर्न सक्छ। त्यस कारणले हामीले टिममा विश्वास गरौँ, टिम वर्कमा भरोसा गरौँ र अभिकर्ता साथीहरूलाई बढीभन्दा बढी रिक्रुट गरौँ, बढीभन्दा बढी इन्सेन्टिभमा केन्द्रित गरौँ। मासिक रूपमा आउने इन्सेन्टिभ, वार्षिक रूपमा आउने इन्सेन्टिभ, कमिसन, यी सबै कुराहरूको बारेमा तपाईँहरूले टाइम टु टाइम इन टाइममा उहाँलाई जानकारी गराउने काम तपाईँको हो। कम्पनीका नीतिगत कुराहरूमा तपाईँले चाहिँ उहाँहरूलाई जानकारी गराउने काम हो र आएका जति पनि प्रपोजलहरू ती सही छन् कि छैनन् त्यसको बारेमा अन्डरराइटिङ गर्ने र त्यसको बारेमा उहाँहरूलाई पनि सूचना दिने, कस्तो खालको हामीले गर्न योग्य छ, कस्तो खालको गर्न योग्य छैन भन्ने कुरा पनि अभिकर्ताहरूलाई जानकारी गराउने, यो सबै दायित्व एउटा कर्मचारीको हुन्छ। त्यस कारणले कर्मचारी सफल बन्नका लागि यदि तपाईँ सफल बन्नुहुन्छ भने मेरो पर्सनल अनुभव, हिजो म बिएम हुँदाखेरिको अनुभव र अभिकर्ता भएर काम गर्दाको पनि अनुभवलाई मैले राखेर बताउँदैछु। यदि तपाईँ सफल बन्ने हो भने तपाईँले मास बेसमा काम गर्नुपर्छ, तपाईँले नम्बर अफ एजेन्सी उत्पादन गर्नुपर्छ, उत्पादन भएका एजेन्सीलाई एक्टिभ बनाउने कुरामा तपाईँ लाग्नुपर्छ, ट्रेनिङहरू दिनुपर्छ, उहाँहरू बिचमा इन्टरेक्सन गर्नुपर्छ, एक्टिभिटिज गर्नुपर्छ, अनि मात्रै तपाईँ सफल बन्नुहुन्छ भन्ने कुरा राख्दै आजदेखि तपाईँले त्यही काम गरिरहनु भएको छ भन्ने मैले विश्वास लिएको छु। यदि छैन भने पनि यो उद्देश्यका साथ तपाईँ काम गर्नुहोस्, तपाईँलाई कसैले पनि आफ्नो टार्गेटबाट विमुख गराउन सक्दैन। यति भन्दै तपाईँहरू सबैबाट बिदा हुन चाहन्छु। नमस्कार।